कुर्कुच्चा, गोलीगाँठो, पैताला आदि दुख्ने समस्या 20 भन्दा धेरै रोगहरूको कारणले हुन सक्छ। आज मैले धेरैलाई हुने 5 मुख्य कारणहरूको बारेमा कुरा गर्छु। एकिलिस टेन्डिनाइटिस। खुट्टाको पछाडिपट्टिको मांसपेशी वा काल्फ मसल र खुट्टाको कुर्कुच्चाको हड्डी वा हिल बोन जोड्ने एक किसिमको लचकता भएको फ्लेक्सिबल फाइबर ब्यान्ड हुन्छ जसलाई एकिलिस टेन्डन भनिन्छ। यसले खुट्टा तल झार्न, हिँड्दा जमिन टेकेर शरीर अगाडि बढाउन काम गर्छ। लामो समयपछि अचानक खेलकुद खेल्दा, जोडले दौडँदा वा प्रोफेसनल खेलाडीहरूले पछाडिको मांसपेशी वा काल्फ मसललाई राम्रोसँग स्ट्रेच नगरी स्पोर्ट्समा भाग लिँदा यस टेन्डनको केही फाइबरहरू च्यातिने वा पूर्ण रूपमा चुन्ने समेत हुन सक्छ। यसरी एकिलिस टेन्डन च्यातिएपछि खुट्टाको पछाडि भाग दुख्न सुरु हुन्छ। उकालो उक्लँदा र सिँढी चढ्दा झन धेरै दुख्छ। यस्तो अवस्थालाई एकिलिसको टेन्डन सुन्निएको अर्थात् एकिलिस टेन्डिनाइटिस भएको भनिन्छ। उपचार। दुख्ने बित्तिकै तत्कालै कपडामा आइस राखेर 20 मिनट जति कोल्ड कम्प्रेस गर्नुपर्छ र यस्तो प्रत्येक 1-2 घण्टामा दोहोऱ्याउनुपर्छ। खुट्टा सुन्निएको भए खुट्टालाई 1-2 घण्टाको फरकमा 20 मिनट जति मुटुको लेभलभन्दा माथि राख्नुपर्छ। दुखाइ बढ्दै गए दुखाइ कम गर्ने पेन किलर बढीमा दिनको 4 पटक खानुपर्ने हुनसक्छ। खुट्टामा इलास्टिक ब्यान्डेजले ऱ्याप गर्नुपर्छ तर धेरै कस्न हुँदैन। जोर्नीलाई रेस्ट दिनुपर्छ। मिल्छ भने एङ्कल इमोबिलाइजर र बैशाखीको प्रयोग गर्नुपर्छ। यदि हड्डीको डाक्टरले चेक जाँच गर्दा एकिलिस टेन्डन सम्पूर्ण रूपमा रप्चर भएको रहेनछ भने फिजियोथेरापी गर्नुपर्ने हुन्छ केही महिना। यदि एकिलिस टेन्डन सम्पूर्ण रूपमा चुँडेको रहेछ भने सर्जरी गरेर टेन्डनलाई जोड्नुपर्ने हुन्छ। स्प्रेन्ड एङ्कल। खुट्टाका हड्डीको जोर्नीले सम्पूर्ण शरीरको तौल धानेको हुन्छ। यो जोर्नीलाई मजबुत बनाउन हड्डी हड्डी जोड्ने केही लचकता भएको मसिना फाइबर्स ब्यान्ड हुन्छन् जसलाई लिगामेन्ट्स भनिन्छ। साइडबाट गलत तरिकाले खुट्टा टेक्दा जोर्नीलाई थाम्न वा छुट्टिन नदिन यी लिगामेन्ट्सको भूमिका रहन्छ। यदि कुनै कारणवश यस लिगामेन्ट्स धेरै नै तन्कियो या हल्का च्यातियो भने भारी बोक्दा वा हिँड्दा खुट्टा दुख्ने, गोलीगाँठोमा थिच्दा दुख्ने र खुट्टाको भर नहुने समेत हुन सक्छ। समयमा उचित उपचार भएन भने यसले लामो समय दुःख दिने र थप अन्य समस्या दिने सम्भावना रहन्छ। उपचार। लड्ने बित्तिकै वा अन्य कारणले दुख्ने बित्तिकै तत्कालै कपडामा आइस राखेर 20 मिनट जति कोल्ड कम्प्रेस गर्नुपर्छ र प्रत्येक 1-2 घण्टामा दोहोऱ्याउनुपर्छ। तर डायबिटिज भएको वा पहिलेदेखि खुट्टा चिसो रहने र यस भागमा रक्त सञ्चार कम हुने समस्या भएकाहरूले लामो समय कोल्ड कम्प्रेस गर्नु हुँदैन। पहिलो दिन मात्र केही घण्टाको फरकमा 5-10 मिनट मात्र कोल्ड कम्प्रेस गर्नुपर्छ। सुन्निएको खुट्टालाई 20 मिनट जति 1-2 घण्टाको फरकमा मुटुको लेभलभन्दा माथि राख्नुपर्छ। दुखाइ बढ्दै गए दुखाइ कम गर्ने पेन किलर बढीमा दिनको 4 पटक खानुपर्ने हुनसक्छ। खुट्टामा इलास्टिक ब्यान्डेजले ऱ्याप गर्नुपर्छ तर धेरै कसिन दिनु हुँदैन। जोर्नीलाई रेस्ट दिनुपर्छ। मिल्छ भने एङ्कल इमोबिलाइजर र बैशाखीको प्रयोग गर्नुपर्छ। यदि एमआरआई वा सिटी स्क्यान गर्दा लिगामेन्ट सम्पूर्ण रूपमा रप्चर भएको रहेनछ भने केही महिनाको फिजियोथेरापीले मात्र सन्चो पार्न सकिन्छ। ठुलै एक्सिडेन्ट भएर हड्डी नै भाँचिएको केसमा बाहेक अन्य सामान्य तवरले लड्दा वा गलत तरिकाले टेक्दा लिगामेन्ट्सहरू सम्पूर्ण रूपमा चुन्ने गर्दैन, प्राय हल्का च्यातिन्छ मात्र। त्यसैले प्राय सर्जरी गर्नुपर्ने हुँदैन। बर्साइटिस।
हड्डी र मांसपेशी जोड्ने टेन्डन र बाहिरी छालाबीच एक अर्कामा धेरै रगड्न नदिन तरल पदार्थले भरिएको एक किसिमको पाउचहरू हुने गर्छ, जसलाई बर्सा भनिन्छ। यस बर्साले फ्रिक्सन धेरै हुन दिँदैन, चोट धेरै पर्न दिँदैन, कुसनको जस्तो सिरानीको जस्तो काम गर्छ। उकालो धेरै हिँड्नु पर्दा, ठुलो भारी बोक्नु पर्दा, साइज नमिलेको वा धेरै कसिएको जुत्ता लगाउँदा बर्सामा धेरै फ्रिक्सन भएर सुन्निन सक्छ, जसलाई बर्साइटिस भनिन्छ। कसैको जेनेटिक वा वंशानुगत कारण वा अन्य धेरै कारण कुर्कुच्चाको हड्डी केही मात्रामा बाहिर निस्किएको, हड्डी पलाएको कारण पनि यस बर्सामा धेरै प्रेसर पर्ने कारण सुन्निने बर्साइटिस हुने सम्भावना रहन्छ। उपचार। दुख्न सुरु हुने बित्तिकै पहिलो 48 घण्टा अर्थात् पहिलो 2 दिन कपडामा आइस राखेर 20 मिनट जति कोल्ड कम्प्रेस गर्नुपर्छ र प्रत्येक 1-2 घण्टामा दोहोऱ्याउनुपर्छ। त्यसपछि अर्थात् 2 दिनपछि 20 मिनट जति तातोले सेक्नुपर्छ र प्रत्येक 4-4 घण्टामा दोहोऱ्याउनुपर्छ। दुखाइ बढ्दै गए दुखाइ कम गर्ने पेन किलर बढीमा दिनको 4 पटक खानुपर्ने हुनसक्छ। खुट्टालाई केही दिन रेस्ट दिनुपर्छ, मिल्छ भने केही दिन पछाडिको भाग खाली भएको जुत्ता प्रयोग गर्नुपर्छ। बारम्बार बर्साइटिस हुने समस्या भए जुत्तामा हिल कपको प्रयोग गर्नुपर्छ। कसैको यस भागमा थप धेरै सुन्निन नदिन कर्टिकोस्टेरोइड इन्जेक्सन दिनुपर्ने हुनसक्छ। यदि कुर्कुच्चाको हड्डी बढेको बाहिर आएको कारण बारम्बार दुख्ने भएको भए त्यस हड्डीको केही भाग काटेर फाल्नुपर्ने हुन्छ। प्लान्टर फेसियाइटिस। खुट्टाको पैतालामा मुनिबाट कुर्कुच्चाको हड्डी र अगाडिको औँलाहरूको हड्डीलाई ठाउँमा राख्न ती भाग जोड्ने लचकता भएको फ्लेक्सिबल फाइब्रस ब्यान्ड हुन्छन्, जसलाई प्लान्टर फेसिया लिगामेन्ट भनिन्छ। यस प्लान्टर फेसियाले सक एब्जर्बरको पनि काम गर्छ। शरीरको तौल धेरै हुनेको, दिनभर उभिनुपर्ने काम गर्नेको, खुट्टाको पैताला हल्का कर्भ नभई धेरै फ्ल्याट भएकाको, दौडने वा खेलकुदमा भाग लिनेहरूको र साइज नमिलेको राम्रो कुसन नभएको जुत्ता लगाउनेको यस प्लान्टर फेसिया तन्कने च्यात्तिने सम्भावना बढ्छ। यसरी प्लान्टर फेसिया च्यात्तिएपछि पैताला कुर्कुच्चा दुख्ने समस्यालाई प्लान्टर फेसियाइटिस भएको भनिन्छ। यसरी फेसिया च्यात्तिएपछि यसले लचकता वा फ्लेक्सिबिलिटी गुमाउँदै जान्छ। तन्किने र खुम्चिने नियमित प्रक्रिया राम्रोसँग चल्दैन र कक्रक्क पर्छ। राति सुत्दा हाम्रो खुट्टा हल्का तल ओर्लिने खुम्चिने गर्छ, जसले गर्दा फेसिया पनि खुम्चिने हुन्छ। तर प्लान्टर फेसियाइटिस भएकोमा फेसियाको त्यति राम्रो फ्लेक्सिबिलिटी वा लचकता नहुने हुँदा बिहान उठ्ने बित्तिकै भुइँमा पहिलो पाइला राख्न खोज्दा कक्रक्क परेको फेसियाले गर्दा अलि साह्रो दुख्छ। हल्का हिँड्न थालेपछि केही समयपछि बिस्तारै कम हुँदै जान्छ। दिउँसो लामो समय उभिएपछि वा खेलकुद खेलेपछि पनि यसरी नै दुख्न सक्छ। यसरी लामो समय फेसिया तन्किने तान्निने समस्याको कारण कुर्कुच्चाको हड्डीमा इरिटेसन हुन्छ र त्यस भागमा मसिनो हड्डी पलाउन थाल्छ। यस पलाएको हड्डीले कोप्ने कारण झन दुख्ने समस्या बढ्छ। उपचार। यसरी कुर्कुच्चा र पैताला दुखेपछि खुट्टा धेरै प्रयोग गर्नु हुँदैन, रेस्ट गर्नुपर्छ, नियमित फिजियोथेरापी गर्नुपर्छ। दुखेको बेलामा र मिल्छ भने काम गरेर आएपछि नदुखेको बेलामा पनि नियमित आइसको चिसोले सेक्नुपर्छ। प्लास्टिकको पानीको बोतलमा पानी फ्रिज गरेर पैतला मुनि रोल गर्दा अझ राम्रो काम गर्छ। बिहान उठ्ने बित्तिकै भुइँमा पहिलो पाइला राख्दा दुख्ने गर्छ भने पाइला राख्नु अघि सुतेकै पोजिसनमा टावल वा बेल्टले खुट्टाको अगाडिको औँला नजिकको भाग केही मिनट तानेर स्ट्रेच गर्दा फ्यासिया कक्रक्क पर्न छोड्छ र टेक्दा दुख्दैन। राति सुतेको बेलामा फ्यासियालाई धेरै खुम्चिन नदिन, कक्रक्क पर्न नदिन कसैले राति सुत्दा स्लिपिङ स्ट्रेच बुट लगाएर सुत्नुपर्ने हुनसक्छ। स्लिपिङ स्ट्रेच बुट नभए सफा जुत्ता तुना खुकुलो पारेर लगाएर सुत्दा पनि काम गर्न सक्छ। अति नै दुखेको बेलामा दुखाइ कम गर्ने पेन किलर बढीमा दिनको 4 पटक खान सकिन्छ। कसैको स्टेरोइड इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ। खुट्टाको आर्च हेरेर र खुट्टाको कुन भागमा प्रेसर परेको छ भन्ने प्रेसर फिल्ड चेक गरेर अर्थोटिक लगाउनु पर्ने हुनसक्छ। यस्तो अर्थोटिक उपलब्ध नभए जेल सोल किनेर जुत्तामा राख्नुपर्छ। Tarsal tunnel syndrome. खुट्टाको गोलीगाँठो नजिक दुई हड्डी जोड्ने लिगामेन्ट्सको मुनिबाट सानो टनल हुँदै स्नायु अर्थात् नर्भ गएको हुन्छ। यस स्नायु वा नर्भले विद्युतीय तरङ्गबाट खुट्टादेखि ढाड हुँदै टाउकोसम्म सङ्केत पुर्याउने र फिर्ता ल्याउने काम गर्छ। यदि यस टनलभित्रको भाग सुन्निएर तरल पदार्थ जम्मा भएर ठेलमठेल भयो वा अन्य कुनै कारणले नसा च्यापिन पुग्यो भने सङ्केत प्रणालीमा गडबड भएर सामान्य सङ्केत पनि दुखेको, पोलेको, झमझमाएको आदिको अनुभव हुन सक्छ। उपचार। अति नै दुखेको बेलामा वा यस भागमा सुन्निएको बेलामा आइस कपडामा राखेर कोल्ड कम्प्रेस गर्न सकिन्छ। त्यसले पनि नभए दुखाइ कम गर्ने औषधि खान सकिन्छ। यस भागमा थप प्रेसर पर्न नदिन, थप सुन्निन नदिन स्प्लिन्ट लगाउनु पर्ने हुनसक्छ। कसैको स्टेरोइड इन्जेक्सन लगाएर सुन्निने प्रक्रिया रोक्नु पर्ने हुनसक्छ। निरन्तर केही महिना फिजियोथेरापी गर्नुपर्छ। कुनै उपाय नलागे नसा माथिको लिगामेन्ट्स काटेर फाल्नुपर्ने हुनसक्छ। खुट्टाको जोर्नी, कुर्कुच्चा वा पैतालामा समस्या हुनै नदिन निम्न कुराहरू गर्नुपर्ने हुन्छ। चप्पलको प्रयोग सकेसम्म कम गर्नुपर्छ। हाई हिल जुत्ता सकेसम्म लगाउनु हुँदैन। काममा लगाउने जुत्ता, नियमित लगाउने जुत्ता र दौडँदा वा एक्सर्साइज गर्दा लगाउने जुत्ता फरक फरक हुनुपर्छ। जुत्ताको सोल निकै कम्फर्टेबल हुनुपर्छ। दिनभर उभिएर काम गर्नेले जुत्तामा जेलको सोल राख्नुपर्छ। यदि जुत्ताको एक साइडमा बढी खिएको छ भने खुट्टाको वा पैतलाको प्रेसर फिल्ड चेक गर्नुपर्छ र त्यसको रिजल्ट अनुसारको जुत्ताको सोल लगाउनुपर्छ। भारी बोक्ने, दौडिने वा स्पोर्ट्स खेल्नेले खुट्टाका मांसपेशी स्ट्रेच गर्न सिक्नुपर्छ। खेलकुद खेल्नु अघि सम्पूर्ण जोर्नी वरपरका मांसपेशी, टेन्डन्स, लिगामेन्ट्स आदि स्ट्रेच हुने व्यायाम गर्नुपर्छ। खुट्टा सम्बन्धी कुनै पनि दुखाइ सुरु हुने बित्तिकै फिजियोथेरापिस्टसँग गएर एक्सर्साइज रुटिन सिक्नुपर्छ र दिनहुँ घरमा एप्लाई गर्नुपर्छ। शरीरको तौल बढ्न दिनु हुँदैन। एक जोर्नीमा मात्र असर पर्ने कामहरू गर्न हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।